नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिएपछि हाम्रो राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट हुने चरणमा जान्छ र तपाईको जुन राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भइरहेको छ त्यो राष्ट्रिय परिचय पत्र कार्डमा तपाईको सबै डिटेलहरू करेक्ट छ कि छैन तपाईले अनलाइनबाट कसरी चेक गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा म तपाईलाई यहाँ जानकारी दिन जाँदैछु। साथै यदि तपाईको राष्ट्रिय परिचय पत्र कार्डमा जुन डिटेल प्रिन्ट हुँदैछ यदि रङ छ भने त्यसको लागि चाहिँ तपाईले के कस्तो प्रोसेस गर्नुपर्छ त्यसलाई करेक्ट बनाउनको लागि त्यसबारेमा पनि म तपाईलाई यहाँ जानकारी दिनेछु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। अब हाम्रो जुन राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भइरहेको छ त्यसमा चाहिँ हाम्रो डिटेल करेक्ट छ कि छैन त्यो चाहिँ अनलाइनबाट कसरी चेक गर्ने, त्यसको लागि तपाईले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला अनि गुगल सर्चमा गएर DONIDCR लेखेर सर्च गर्नुहोला। यसरी यो DONIDCR लेखेर सर्च गरिसकेपछि यहाँ फर्स्टमा एउटा लिङ्क आउँछ, यो donidcr.gov.np, यसमा तपाईले क्लिक गर्नुहोला। यो पञ्जीकरण विभागको वेबसाइट रहेको छ। सो तपाईले यो वेबसाइटमा यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यो पपअपहरूलाई यहाँ क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि तपाई यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको यो वेबसाइट रहेको छ, यहाँ आइसकेपछि अब तपाईले चाहिँ यहाँ तल स्क्रोल गर्नुहोला र तपाईले एउटा यहाँ तल अप्सन हेर्न सक्नुहुन्छ, यो सिटिजन पोर्टल भनेर तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो नयाँ इन्टरफेस खुल्छ र यहाँ साइडमा यहाँ दुईवटा अप्सनहरू रहेका छन्। फर्स्ट अप्सन यो check your NID card status from request number र अर्को यहाँ तल एउटा अप्सन रहेको छ check your NID from citizenship detail, यसमा तपाईले यहाँ क्लिक गर्नुहोला। यो सेकेन्ड अप्सनमा फर्स्ट अप्सनमा क्लिक गरेर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड प्रिन्ट भएको या नभएको कुरा तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यो सेकेन्ड अप्सनबाट चाहिँ तपाईको राष्ट्रिय परिचय पत्र कार्डमा भएको डिटेल चेक गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डमा प्रिन्ट हुन गइरहेको डिटेलहरू चाहिँ हामी चेक गर्छौँ। सो तपाईँले यो सेकेन्ड अप्सनमा यहाँ क्लिक गर्नुहोला। सेकेन्ड अप्सनमा क्लिक गरिसकेपछि एउटा यस्तो नयाँ इन्टरफेस खुल्छ। अब तपाईँले चाहिँ यहाँ आफ्नो सिटिजनसिपको डिटेल फिल गर्नुपर्छ, आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको डिटेल हेर्नको लागि। सो यहाँ नेपालीमा भनेको छ पुरा नाम, तपाईँले यहाँ आफ्नो फुल नेम यहाँ नेपालीमा तपाईँले टाइप गर्न सक्नुहुन्छ या तपाईँले आफ्नो फुल नेम यहाँ इङ्ग्लिसमा पनि तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ। सो तपाईँले आफ्नो फुल नेम नेपाली या इङ्ग्लिस केमा तपाईँलाई सजिलो लाग्छ त्यसमा तपाईँले यहाँ टाइप गर्नुहोला। मैले चाहिँ यहाँ इङ्ग्लिसमा आफ्नो फुल नेम लेख्छु। आफ्नो नेम यहाँ लेखेपछि अब तपाईँले यहाँ आफ्नो जन्ममिति लेख्नुहोला, वर्ष, महिना र दिन, यो फर्मेटमा तपाईँले यहाँ आफ्नो जन्ममिति लेख्नुहोला। आफ्नो जन्ममिति यहाँ लेखेपछि अब तपाईँले यहाँ तल आफ्नो नागरिकता नम्बर लेख्नुहोला। यदि तपाईँको नागरिकता नम्बरमा ड्यास या स्ल्यास छ भने त्यो पनि तपाईँले लेख्नुहोला। तपाईँले ड्यास टाइप गर्नको लागि त्यहाँ किबोर्डमा त्यहाँ ड्यासको अप्सन छ, तपाईँले त्यसमा क्लिक गरेर तपाईँले यहाँ ड्यास टाइप गर्न सक्नुहुन्छ। त्यसै गरी स्ल्यास टाइप गर्नको लागि तपाईँले किबोर्डमा कन्ट्रोल सिफ्ट प्लस र यो क्वेसन मार्क र स्ल्यासको जुन की रहेको छ त्यो प्रेस गर्नुहोला अनि स्ल्यास टाइप हुन्छ। यदि तपाईँ कम्प्युटर ल्यापटपबाट चाहिँ यो चेक गर्दै हुनुहुन्छ भने आफ्नो नागरिकता नम्बर यहाँ लेखेपछि अब तपाईँले यहाँ आफ्नो नागरिकताको जारी मिति लेख्नुहोला। यसरी आफ्नो नागरिकताको सबै डिटेल फिल गरिसकेपछि अब तपाईँले यहाँ साइडमा रहेको यो सर्चमा यहाँ क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिटेलहरू जुन तपाईँको राष्ट्रिय परिचय पत्र कार्डमा प्रिन्ट हुन्छ। सो तपाईले यहाँ आफ्नो सबै डिटेलहरू चेक गर्नुहोला। यदि सबै राइट छ भने तपाईले केही गर्नु परेन, तर यदि तपाईको डिटेल यहाँ रङ छ भने त्यो डिटेललाई सच्याउनको लागि तपाईले एउटा निवेदन दिनुपर्ने हुन्छ। तपाईले कहाँबाट चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिनुभयो त्यहाँ गएर तपाईले एउटा निवेदन पेश गर्नुपर्ने हुन्छ त्यो डिटेललाई सच्याउनको लागि। र त्यो निवेदनको फर्म्याट तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो फर्म्याटमा तपाईले एउटा निवेदन पेश गर्नुपर्ने हुन्छ आफ्नो डिटेललाई करेक्सन गराउनको लागि। ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ-नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनु होला। Thank you for watching. See you next video.